दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले विशेष गरी खेतीपातीको सिजन सुरु भइसकेको छ र बाँके जिल्लामा धान खेतीको अवस्था के छ र किसानले पर्याप्त मात्रामा मल पाउने स्थिति हो कि होइन भन्ने प्रसङ्गमा रहेर कुराकानी गर्दैछौँ। त्यसका लागि कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सकिल अहमदसँग आज हामीले छलफल गर्दैछौँ। त्यसका लागि प्रमुखज्यूलाई आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। म सर्वप्रथम त स्वागत गर्न चाहन्छु।
हुन्छ, धन्यवाद हजुरलाई।
बाँके जिल्लामा योभन्दा पहिले चाहिँ झन्डै झन्डै 37-38 हजार हेक्टरमा धान खेती हुन्थ्यो।
हजुर,
पछिल्लो समयमा यो सङ्ख्या र यो दर घट्दैछ। खासमा किन यो धान खेतीको दर जिल्लामा चाहिँ घट्दै आएको छ?
बाँके जिल्लामा पहिला बढी र अहिले घटी हुने वास्तवमा सही कुरो हो। र पहिला अब घर घरेरी, बाटाघाटा र खेतीको प्रणालीमा पनि चेन्ज आएको हुनाले मान्छेले धान हटाएर तरकारी खेती गर्ने र केही बाटोघाटो र घर घरेरीले पनि एरियालाई, धानको एरियालाई घटाएछ। धानको एरियालाई घटाए तापनि उत्पादकत्वमा हामी ह्रास आएको छैन, उत्पादकत्व बढ्दै गएको छ।
धान खेती गर्ने जमिन चाहिँ घट्ने होइन, उत्पादकत्व बढ्ने, खास चाहिँ यो किन चाहिँ यस्तो भयो?
घट्ने, हजुर, नयाँ नयाँ प्रविधि हो र सिँचाइको सुविधा, मल खादको उपलब्धता र हाम्रो कृषि ज्ञान केन्द्र र कृषकहरूको प्रयासले यो भएको हो।
यो वर्ष धान खेती बढ्ने वा घट्ने आकलन के गर्नुभएको छ?
यो वर्ष पनि हाम्रो गत वर्षकै हाराहारीमा हुने प्रक्षेपण हामी गरेछौँ। गत वर्ष भनेको हाम्रो बाँके जिल्लामा धानको कुल क्षेत्रफल 34,711 थियो भने अहिले 34,850 हेक्टरमा होला भनेर हामीले गरेछौँ। यो गत वर्षभन्दा अलिकति बढ्ने कारण एउटा मात्र के हो भन्नुहुन्छ भने हाम्रो मौसम विभागले यसपालि बर्सात अरू सालभन्दा राम्रो होला भनेर भविष्यवाणी गरेको हुनाले हामीले पनि त्यही हिसाबले अनुमान गरेछौँ। अब रोपाई सकिसकेपछि त्यसको एकुरेट डाटा आउँछ, त्यसपछि हामीले बाँके जिल्लामा कति रोपाई भयो त्यो कुरो हामी क्लियर गर्छौँ। तर अनुमानित हाम्रो गत वर्षभन्दा केही 150 हेक्टर बढ्ने अनुमान छ।
त्यो उत्पादकत्व बढ्ने कि धान खेती कि एरिया बढ्ने?
यहाँ धान खेतीको एरिया बढ्ने, एरियाको साथसाथै बर्सात राम्रो भयो भने त्यसै पनि उत्पादकत्व पनि बढ्छ।
तपाईँ अब कृषि ज्ञान केन्द्रमा चाहिँ काम पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर
यो बाँके जिल्लामा चाहिँ आवश्यकता पर्ने चाहिँ यो खाद्य जुन धान छ नि, यो कति चाहिँ आवश्यकता पर्दो रहेछ?
हजुर,
यो डाटा
बाँके जिल्लामा आवश्यकता त हामीले अब बढीमा यहाँ 1.5 लाख मेट्रिक टन उत्पादन हामीले अहिलेसम्मको रिपोर्टहरूबाट पाएका छौँ। र यसपालि पनि अब गत वर्ष 1,40,000 मेट्रिक टन उत्पादन भएको थियो भने यसपालि हामीले 1,50,000 मेट्रिक टन उत्पादन होला भन्ने हाम्रो अनुमान छ। तर बाँके जिल्लामा बाँकेको लागि यो उत्पादनले सरप्लस छ। यसबाट हाम्रो यहाँ खाद्यान्न मान्छेलाई, यहाँको जनसङ्ख्यालाई पुग्ने अनुमान छ।
यही यहाँ भएको धान खेतीबाट यहाँका चाहिँ सबै नागरिकलाई पुग्ने स्थिति हो कि अथवा बाहिरबाट चाहिँ आयात गर्नुपर्ने स्थिति?
नै यहाँ होइन, बाँके जिल्लाकै किसानले उत्पादन गरेको धान र चामलबाट बाँके जिल्लाका उपभोक्तालाई पुग्ने अनुमान हो।
यो सकिन्छ, यहाँबाट बाँच्न सकिन्छ भन्ने छ।
यो सकिन्छ, यहाँ सकिन्छ। हजुर हजुर हजुर
मैले अघि चाहिँ तपाईँले ठ्याक्कै चाहिँ यो वर्षाको कुरा पनि गरिहाल्नुभयो।
हजुर हजुर,
अब अहिले चाहिँ अब मनसुन भित्रिए पनि चाहिँ झन्डै झन्डै 15 दिन जति भयो, मनसुन चाहिँ भित्रिन्छ भित्रिन्छ भन्दा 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 पनि अहिले पानी परेको स्थिति छैन।
अहिलेसम्म परेको छैन,
अब किसानले चाहिँ यति बेला चाहिँ धानको ब्याड राख्नुपर्ने स्थिति छ।
एकदम
अहिले चाहिँ पानीका लागि पनि अब किसानहरू खोला खालीमा जाने, पानी ल्याउने त्यो क्रम पनि छ।
जारी छ।
खासमा चाहिँ अब अहिले समयमै चाहिँ धानको ब्याड राख्ने स्थिति चाहिँ बाँकेमा बनेको छ कि छैन?
धानको बियाड मलाई लाग्छ बाँके जिल्लामा कृषकहरूले 90% बियाड राखिसकेका छन्, 10% मात्र बाँकी होला। त्यो अब पानी परेपछि किसानहरूले राख्नुहुन्छ र लेट भेराइटी धानको अझै पनि केही बिग्रे छैन। धान अलिकति अब बिउ राख्दा पनि केही फरक पर्दैन। अब पानी बर्सात राम्रोसित भइहाल्यो भने पनि बाँके जिल्लाको उत्पादन पानी ढिलो भएर उत्पादन घट्ने छैन। बियाड किसानहरूको तयार हुँदैछ। बियाड तयार भइसकेपछि पानी आयो भने पनि रोपाई गर्न किसानहरू सुरु गर्नुहुन्छ र त्यस कारणले मलाई लाग्छ अहिलेसम्म पानी नपरेर त्यति धेरै नोक्सान हामीले बिहोर्नु परेको छैन।
जस्तो अब यो कृषि ज्ञान केन्द्रको एउटा चाहिँ काम पनि हो, त्यो कर्तव्य पनि हुन आउँछ।
हजुर,
अब कतिपय अवस्थामा धानको बिउ राख्ने बेला चाहिँ किसान चाहिँ सचेत हुनुपर्ने स्थिति हुनसक्छ।
एकदम एकदम एकदम,
अब बाहिरबाट आयात हुने धानका कैयौँ बिउहरू हुन सक्छन्।
हजुर हजुर।
अब यो कृषि ज्ञान केन्द्र बाँकेले चाहिँ तपाईँहरूले यो धानको चाहिँ ब्याड चाहिँ राख्न उपयुक्त छ अथवा यो चाहिँ धानको बिउ राख्न चाहिँ उपयुक्त छैन भन्ने खालको चाहिँ त्यस्तो केही तयारी गर्नुभएको छ?
हाम्रा कृषकहरूको माझमा कृषक तालिमहरू हुन्छ, भ्रमण पनि हामी गराउँछौँ। त्यति बेला कृषकहरूलाई हामीले यो जातको धान राख्दा राम्रो हुन्छ, बाँके जिल्लाको लागि यो राम्रो हो, राम्रो बाँके जिल्लामा नेपाल सरकारले सूचीकृत गरेको यो जात हो भनेर हामी जानकारी गराउँछौँ र कृषकहरूले पनि हामीसित सोधपुछ गरेर मात्रै अगाडि बढिराखेको अवस्था छ अहिले।
बाँकीमा कुन कुन जातका धानका बिउहरू चाहिँ तपाईँहरूले कृषि ज्ञान केन्द्रले सिफारिस गरेको छ?
सबभन्दा बाँके जिल्लामा सुक्खा क्षेत्र भएको हुनाले राधा 4 राम्रो छ, राम धान राम्रो छ, सावित्री भनेर धान लगाउँछन्, साबा मन्सुलीहरू लगाउने चलन छ। अब अहिलेको अवस्थामा अलिकति मसिनो धानतिर पनि कृषकहरूको जस्तै तपाईँको चैते छा धान भयो, अब यो कालानिमक धानहरू पनि अहिले बिस्तारै बढ्ने क्रममा छ।
जस्तो अब यो धान खेतीलाई अघि अलिकति थोरै मात्रै जोड्नुभयो। अब बाँके चाहिँ अब प्राप्त चाहिँ जनघनत्व बसाइसराई आएर आउने ठाउँ एउटा औद्योगिक क्षेत्र पनि हो। त्यसपछि यहाँ जग्गा चाहिँ प्लटिङका कुरा चाहिँ बढ्दै गएको चाहिँ देखिन्छ होइन।
हजुर,
अब धान खेतीका लागि त्यो चाहिँ उपयुक्त मानिन्न। अब त चक्लाबन्दीका कार्यक्रम पनि आउँछन् होइन, गराहरू चाहिँ सुधार गर्ने, जमिनहरू सुधार हुने होइन, अब चक्लाबन्दी गरेर अब भेग रूपमा चाहिँ धान उत्पादन गर्ने यो खालको चाहिँ तपाईँहरूको योजनाभित्र पर्छ।
आउँछ आउँछ, हो हो, हजुर हजुर।
तर यहाँ चाहिँ अब थोरै चाहिँ नाफा कमाउनका लागि अथवा कि एक आध दुई केही मान्छेहरूले चाहिँ यस्तो नगरेर बरु चाहिँ घर घरेरी गराएर चाहिँ यो आय आर्जन गर्ने, पैसा कमाउने, नाफा कमाउने उद्देश्यतर्फ राख्छन्। यसलाई नियन्त्रण गर्नका लागि तपाईँहरूले गरेको पहल चाहिँ के छ बाँकीमा प्लाटिङको कुरा?
प्लाटिङको कुरो गर्नुभयो होइन? प्लाटिङको कुरो अब मान्छेले पैसा कमाउनको लागि बाहिरबाट मान्छे बाँके जिल्लामा अलिकति सुविधा सम्पन्न सहर भएको हुनाले स्वाभाविक कुरो हो। तर हाम्रो प्रयास के छ भने त्यो हाम्रो खेती गर्ने जग्गा र बसाइ मान्छे बस्ने जग्गा छुट्याउनुपर्छ भनेर त्यो अब हाम्रो हातमा छैन। तर पनि हामीले सम्बन्धित निकायलाई त्यसको लागि सुझाव पत्राचार गर्ने गरेका छौँ। यो एरिया हाम्रो खेती गर्ने एरियालाई नघटाम, यो घट्यो भने हामी भोकमरीको चपेटामा पर्छौँ, देशको अर्थव्यवस्था डामाडोल हुन्छ भनेर हामीले त्यसरी सम्बन्धित निकायलाई पत्राचार गर्ने, हामी गोष्ठीहरूमा आवाज उठाउने त्यस्तो कामहरू गरेका छौँ। तर त्यसलाई नियन्त्रण गर्ने निकाय हाम्रो होइन, त्यस कारणले हामी अलिकति असक्षम।
अनि यो नियन्त्रण गर्नका लागि तपाईँहरूले हाम्रो पनि होइन भन्ने कुरा गर्दै गर्दा चाहिँ कसको चाहिँ जिम्मेवारी हो? यो नियन्त्रण गर्नका लागि कसले चाहिँ बढी चाहिँ भूमिका निर्वाह गर्नु?
यो स्थानीय निकायको हो, स्थानीय निकायले यसको नियन्त्रण गर्न सक्छ। आफ्नो स्थानीय निकायको यति जग्गा हाम्रो यो ठाउँ बसाइ राख्नको लागि हो, यो खेती गर्ने जग्गा हो, यो बाटोघाटोको हो भनेर उहाँहरूले नै छुट्याउनुपर्छ। त्यसमा हाम्रो अधिकारभित्र पर्दैन।
यसलाई चाहिँ अब व्यवस्थित गर्नका लागि स्वयं किसानले के गर्नुपर्छ?
किसानले त आफ्नो एरिया आफ्नो खेती गर्ने जग्गालाई उसले खेती नै गर्छ, तर यो नीतिगत रूपमा आउनुपर्छ, सरकारको नीति नै बन्नुपर्छ। त्यस कारणले किसान र हाम्रो कृषि ज्ञान केन्द्रले मात्र प्रयास गरेर सम्भव छैन।
यसलाई चाहिँ व्यवस्थित गर्नका लागि नीतिगत रूपमा चाहिँ कानुनी आएर
नीतिगत रूपमा कानुनै ल्याएर यसले गभर्मेन्टले नै यसको व्यवस्थापन माथिल्लो निकायबाट गर्नुपर्छ।
अब यो बाँके जिल्लामा एउटा चाहिँ देखिएको समस्या, अब सिँचाइको लागि पर्याप्त चाहिँ पानी अहिले पनि देखिन्न।
हजुर,
अब राप्तीमा चाहिँ सिक्टा सिँचाइ आयोजना पनि अहिले निर्माणको क्रममा छ, पर्याप्त चाहिँ पानी लिने अवस्था पनि अहिले पनि देखिन्न।
छैन छैन छैन, देखिन्न।
अब यहाँ भनेको डिप बोरिङको चाहिँ अलि बेसी चाहिँ प्रयोग भएको देखिन्छ।
हजुर हजुर हजुर,
तर अब यो कृषि ज्ञान केन्द्रको दायित्व पनि पर्छ, कामभित्र पनि पर्छ।
पर्छ पर्छ पर्छ,
तपाईँहरूले पानीको सतह चाहिँ घट्दै गएको छ है भन्ने चाहिँ त्यस्तो खालको चाहिँ यो खानेपानीसँग सम्बन्धित अथवा सिँचाइसँग सम्बन्धित व्यक्ति अथवा सङ्घ संस्थाहरूले चाहिँ त्यो आकलन गरेको देखिन्छ।
एकदम एकदम
अब यो घट्दै गएको पानीको चाहिँ सतह होइन र यो सिँचाइ सुविधालाई चाहिँ अब कसरी चाहिँ म्यानेज गर्नुहुन्छ अथवा त्यसको व्यवस्थापन कसरी चाहिँ अब गर्नुपर्छ जस्तो लाग्छ?
एकदम एकदम एकदम। लामो खडेरी परेको अवस्थामा बाँके जिल्लाको वाटर लेभल एकदम तल गएर खानेपानी समेतको समस्या गाउँघरमा छ, अभाव छ।
अभाव छ, अभाव छ,
यो साल त झनै अभाव खड्किएको छ हामीलाई। हामीले पनि सानो ट्युबवेलहरू कृषकहरूलाई वितरण गर्ने गर्छौँ, सधैँ गरेको हो। यसपालि झन् हामीले 400वटा बोरिङ बाँके जिल्लामा हामीले यसपालि कृषकहरूलाई दियौँ। र अब त्यो बाट या के भन्छ वाटर लेभल पानीको सतहलाई माथि ल्याउनको लागि ताल तलैयाको व्यवस्थापन जरुरी छ।
त्यो त देखिन्न त।
त्यो देखिन्न। अब त्यसको कुरो पनि हामीले बेला बखत उठाउने गरेछौँ र ताल तलैयाको व्यवस्थापन, तालको संरक्षण गर्नु पर्यो। ताललाई हामीले पुर्नु भएन, ताल अझै तालहरू बनाउनु पर्छ। हाम्रो माथि ताल भयो भने बल्ल माटो मुनि पानीको उपलब्धता हुन्छ र वृक्षारोपणहरू हाम्रो वन क्षेत्रलाई बढाउनु पर्ने हुन्छ। सरकारी वनलाई पनि हामीले नियन्त्रण गर्नु पर्यो भनेपछि र निजी वन जस्तै कृषकहरूले लगाउने बगैँचाहरू र करेसा बारीहरूमा पनि एक दुईवटा बुटा लगाउने, त्यसमा हामीले विशेष जोड दिनुपर्छ। नत्र भने केही दिनपछि बिस्तारै बिस्तारै हाम्रो लगाएको बोरिङहरूबाट पनि पानी आउने सम्भावना एकदम न्यून हुँदै गएको अवस्था छ। र यो सरकारले अब पक्कै पनि यसलाई सुधार गर्छ होला, यस्तो कार्यक्रमहरू ल्याएर यसलाई रोक्ने प्रयास पक्कै पनि गर्नै पर्छ हामीले। नत्र भने किसानले लगाएको बोरिङ, हामीले दिएको सानो ट्युबवेलहरू पानी नै नआएपछि मुख्य सिजन जुन बेला बर्सात हुँदैन त्यही सिजनमा पानी वाटर लेभल एकदम तल जाने र बोरिङहरू सुक्ने, सुके नसुके पनि आधा मात्र पानी आए पनि किसानहरूलाई सिँचाइको पर्याप्त उपलब्धता हुँदैन। र मैले जोड्न यसैसित चाहेँ, अब सिक्टा सिँचाइले पनि यस वर्ष मैले देखिरहेको छु नहरहरूमा पानी छोडिराखेको अवस्था छ। नहर अझै पनि विस्तार हुँदै पनि गरिरहेको छ, अझै हुनुपर्छ।
हुँदैछ।
खेत खेतमा, टोल टोलमा, वडा वडामा पुग्नुपर्छ, सबै ठाउँमा पुग्न सकेको छैन, पुगिसकेको छैन। त्यो काम बिस्तारै बढिराखेको अवस्था छ। सिक्टा सिँचाइको आयोजनामा पनि हामीले सम्पर्क गर्ने गर्छौँ र सिँचाइको विस्तार हुँदै गएको छ। अहिले सिक्टाले पनि पानी दिएको छ। बाँके जिल्लामा पहिलाभन्दा अहिले सिँचाइको अवस्था एकदम सुधार हुँदै गएको अवस्था छ।
अब यहाँनिर मैले जोड्न खोजेको अर्को प्रसङ्ग के छ भन्नुहुन्छ भने अब यो बोट बिरुवाको थोरै कुरा त तपाईँले जोड्नुभयो कि यहाँ बोल्दै गर्दा।
हजुर हजुर
अब चाहिँ कृषि ज्ञान केन्द्रले फलफुलका बिरुवा चाहिँ असार 15 मा लगाउने, जिल्ला वन कार्यालयले चाहिँ विश्व वातावरण दिवसका दिन दुई चारवटा बिरुवा चाहिँ रोप्ने, होइन?
हजुर हजुर रोप्ने
यो भएको यही हो नि अहिलेको अवस्था त, होइन?
भन्नुहोस् भन्नुहोस्। हजुर हजुर
अनि अर्को कुरा चाहिँ अब वन कार्यालयले चाहिँ विश्व वातावरण दिवसको अवसरमा बिरुवा रोपे पुग्यो, अब कृषि ज्ञान केन्द्रले चाहिँ फलफुलको बिरुवा चाहिँ अब असार 15-16 मा चाहिँ रोपे पनि भयो। त्यसपछिका दिनहरूमा न त्यसको अनुगमन छ, न बिरुवा चाहिँ कसरी हुर्किया छ, न त्यसको चाहिँ सोधखोज छ, यो त कतै पनि देखिन्न कि। अनि प्रत्येक वर्ष फेरि के छ, वृक्षारोपण कार्यक्रम होइन, यति बजेट होइन, त्यसबाट आउने चाहिँ रिजल्ट छ नि त्यो त शून्य छ।
हजुर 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 हजुर।
यसलाई कसरी लैजाने अगाडि?
यो वन कार्यालयको कुरो जुन भन्नुभयो त्यो वन कार्यालय वातावरणसित जोडिएको हुनाले उनीहरूको कार्यक्रमभित्र पर्ने हुनाले उहाँहरूले त्यसरी गर्नुहुन्छ भने बाँकीका अब यो कृषि ज्ञान केन्द्र अरू जिल्लामा पनि र हामीले पनि समग्रमा हामी पनि असारको 15 गते हाम्रो धान रोपाई दिवस हो, हाम्रो आँपको बिरुवा फलफुलको बिरुवाको दिवस होइन।
होइन, अरू समग्र कुरा गरेको। हजुर,
त्यस कारणले त्यो कुरो मैले जानकारी हजुरलाई र श्रोतालाई गराउन चाहेँ। र हामीले हाम्रो बाँके जिल्लामै यसपालि विशेष बालीको रूपमा 10 हेक्टरमा आँपको खेती लगाउने र त्यसको संरक्षणको लागि पनि एक कट्ठालाई 5000 रुपियाँ र खाल्टो खन्नलाई 100 रुपियाँ र उनीहरूलाई चाहिने जुन बिरुवा छ त्यो बिरुवा 100% अनुदानमा दिने हाम्रो कार्यक्रम भए तापनि नम्सले 1 हेक्टर जग्गामा एउटा व्यावसायिक बगैँचा लगाउने भनेर भएको हुनाले कृषकहरूसित जग्गा अपुग भएको हुनाले थोरै थोरै खण्डकर भइसकेछ।
हो,
त्यस कारणले कृषकहरूले अहिले हाम्रो यो 10 हेक्टरको बिरुवाको कार्यक्रम पनि हामी अहिलेसम्म कृषकहरूबाट माग नआएको हुनाले सायद यो यसपालि हाम्रो कार्यक्रम फिर्ता भएर जाने अवस्थामा आइसकेछ। अब बिरुवा फलफुलको वृक्षारोपण जुन 10 हेक्टरमा गर्नुपर्ने थियो, 10 हेक्टर भनेको चान्चुने होइन, धेरै हो।
बिरुवा फलफुलको बिरुवा
बाँकी जिल्लामा तपाईँको 300 कट्ठा जग्गामा आँपको व्यावसायिक रूपमा बगैँचा भइदिएको भए त केही हदसम्म बाहिरबाट आउने फलफुलमा अलिकति केही नभए कमी आउँथ्यो र हामी आफ्नै माटोमा फलेको फल खान पाउँथ्यौँ। त्यस कारणले अब हामीसित कृषकहरूले अब कृषकहरूसित त्यति धेरै जग्गा घट्दै गएको हुनाले त्यो कृषकहरूको माग आएन। हामी अझै पनि प्रयास गर्दैछौँ, पानी पनि परेको छैन, पानी नपर्दासम्म बिरुवा रोप्न मिल्दैन। त्यस कारणले पानी परिसकेपछि मात्र बिरुवा रोप्ने, चाहे असार 15 होस् चाहे असार 25 होस्।
25,
त्यस कारणले पानी राम्रोसित पानी परिसकेपछि बिरुवा रोप्यो भने त्यो बाँच्छ र बिरुवा रोपिसकेपछि किसानको आफ्नो सम्पत्ति हुन्छ हुर्काउने, त्यो जिम्मेवारी कृषकहरूलाई हामी तालिम मार्फत गराउँछौँ।
त्यो हुर्काउने
र त्यसरी व्यावसायिक रूपमै लागिसकेपछि आफ्नो त्यत्रो लगानी र आफ्नो त्यत्रो जग्गालाई त्यसमा खर्चेपछि कृषकहरूले मलाई लाग्छ त्यस्तालाई हामी तालिम पनि दिएर उनीहरूलाई सिकाउने गर्छौँ र त्यसको क्षति हुनबाट बचाउन सकिन्छ। अब यो जुन दुई चारवटा आँपको बिरुवा वितरण गर्ने कार्यक्रम पहिलादेखि चलिआएको थियो त्यो अहिले हाम्रो कृषि ज्ञान केन्द्रले गर्न छोड्यो। दुई चारवटा बिरुवा लगाउने मान्छेले व्यावसायिक रूपमा नभएको हुनाले त्यसको रेखदेख पनि नपुग्ने भएको हुनाले त्यो अलिकति बढी मरेर जाने सम्भावना थियो, मरेर जान्थ्यो भने अब यो व्यावसायिक रूपमै बगैँचा लगाउनेतिर हाम्रो लगानी हुनेछ अबको दिनमा। कृषकहरूलाई अहिले पनि हामी भनिरहेछौँ, यसपालि कृषकहरूले मान्नु भएको छैन, यदि कोही तयार भएको छैन भने 3-4 जना मिलेर एकै ठाउँमा थोरै थोरै जग्गा जोडेर एक कट्ठा 1 हेक्टर बनायो भने पनि हामीले त्यस्तालाई पनि दिने, बगैँचा व्यावसायिक रूपमा देखियोस्, ठुलो बगैँचा देखियोस् भन्नको लागि हामीले त्यस्तो कार्यक्रम लन्च गरेको हो। त्यो कार्यक्रममा कृषकहरूलाई हामी सरसल्लाह गर्दैछौँ। यसपालि पनि कृषकहरू अझै टाइम छ, तयार हुनुभयो भने हाम्रो 10 हेक्टर खेती आँपको बगैँचा हुन्छ। र वृक्षारोपण भनेको अब आँपको बगैँचाले पनि केही हदसम्म त पुरा होला, तर अरू वन क्षेत्रलाई पनि बढाउनुपर्छ। पानीको सतह र पानीको व्यवस्थापनको लागि यो एकदम जरुरी छ अहिले वातावरणको लागि र खेतीको लागि र माटोमा मुनिको पानीलाई संरक्षण गर्नको लागि पनि एकदम राम्रो कुरो उठान गर्नुभएछ।
सञ्चित गर्नका लागि
यो हाम्रो श्रोता र हाम्रा कृषकहरूलाई एकदमै मनमा मन प्रत्येकले सोच्नुपर्छ यो कुरो, नत्र भने भोलिको दिन हाम्रो सन्ततिले अलि ठुलो दुख पाउनेछ भन्ने हामीले लागिरहेछ।
धान दिवस असार 15 मा चाहिँ मनाइन्छ हो, पर्सि पनि हो।
हजुर, पर्सि हो। हजुर हजुर,
अब यहाँ चाहिँ अब कृषि मन्त्री पनि चाहिँ तपाईँको बाँकेमा आउने कार्यक्रम त्यो खालको तयारी पनि छ, त्यो अनुसारको तपाईँहरूले तयारी पनि गर्दै हुनुहुन्छ अहिले, होइन?
तयारी छ। हजुर हजुर
अब मैले चाहिँ बुझ्न खोजेको, जान्न चाहेको कुरा होइन, किसान एकातिर छ, तपाईँहरू एकातिर हुनुहुन्छ, सरकार पनि तपाईँहरूसँग सँगसँगै चाहिँ जोडिएर आएको छ।
हजुर हजुर आएको छ।
असार 15 को दिन मन्त्री सहितको चाहिँ कृषि ज्ञान केन्द्रका प्राविधिक, त्यहाँ भएका सबै कर्मचारी र किसानसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ खेतमा गएर धान रोप्ने दिन हो। तपाईँहरू त्यसरी चाहिँ प्रत्येक वर्ष तपाईँहरू मात्र होइन, समग्र चाहिँ देशभरका कार्यक्रमहरू कृषि ज्ञान केन्द्रले गएर सम्बन्धित चाहिँ किसानसँग चाहिँ खेतमै पुगेर चाहिँ खेतमा चाहिँ धान रोप्ने गर्ने एउटा प्रचलन र दिवस पनि छ, पर्वको रूपमा मनाइन्छ।
पर्वको रूपमा हामी मनाउँछौँ। हजुर हजुर।
किसानलाई अरू दिन चाहिँ तपाईँहरूसँग अथवा यो कार्यालयसँग ध्यान हुँदैन र असार 15 मा गयो भने किसानसँग धानै रोप्नुपर्ने स्थिति देखा पर्छ हैन। अर्को दिन धान चाहिँ कुहियो कि धानमा रोग लाग्यो कि हैन, त्यो कुरामा खासमा चाहिँ वास्ता हुँदैन, न त्यो सरकारलाई चासो हुन्छ। खासमा चाहिँ 24 घन्टा अथवा प्रत्येक दिन किसानसँग चाहिँ तपाईँहरूलाई चाहिँ जोडिन कतै चाहिँ केले रोक्ने छेक्ने हो कि अथवा प्रत्येक वर्षको धान दिवसको दिन ल हामीले चाहिँ किसानसँग धान रोप्यौँ, त्यति भए चाहिँ हाम्रो चाहिँ कर्मकाण्ड पुरा भयो भन्ने स्थिति हो, के हो?
यो एनटिभीको आवाज हो कि किसानको आवाज हो, मैले केही बुझ्न सकिनँ। हामीले अहिलेको पनि धान दिवस र योभन्दा पहिला पनि धान दिवस मनाउँदा कृषक समूह कृषि सहकारीकै अगुवाईमा उहाँहरूको माग अनुसार, उहाँहरूको इच्छा अनुसार हामीले त्यो ठाउँ रोज्ने गर्छौँ। तपाईँको गत वर्ष पनि हामीले मनाएको कृषि सहकारी संस्थाकै अगुवाईमा थियो भने यस वर्ष पनि हामी राधाकृष्ण कृषि सहकारी संस्था नेपालगञ्ज उपमहानगरपालिका 19 नम्बरमा छ, त्यो शान्ति चौकमा, त्यो ठाउँमा उहाँहरूकै इच्छा अनुसार हामी यसपालि धान दिवसको व्यवस्थापन गर्छौँ।
हो।
उहाँहरूको पनि केही लगानी छ त्यसमा, उहाँहरूको कृषकहरू र त्यो सहकारीका सबै सदस्यहरूले हाम्रो गाउँमा यसपालि धान दिवस मनाऊँ भनेर हामीसित माग गर्नुभयो र हामीले त्यसरी धान दिवस मनाउने गर्छौँ। धान दिवसमा मन्त्रालयका कर्मचारी, मन्त्री र कृषि कर्मचारीहरू मात्रै मिलेर भनेर जुन कुरो हजुरले भन्नुभएछ त्यो कुरोमा सायद सत्यता छैन जस्तो मलाई लाग्छ। हामी कृषकहरूसितै सल्लाह गरेर कृषकहरूकै बीचमा बसेर हामी धानको प्रदर्शनका बिउहरू थुप्रै दिएका छौँ। हामी धान रोप्नको लागि सिँचाइको व्यवस्था बोरिङ गरेका छौँ। हामी कृषकहरूलाई रोग किरा लाग्यो भने आज पनि तपाईँको एक ठाउँमा हाम्रै अगुवाईमा बाली उपचार शिविर हुँदैछ। बाली उपचार शिविर तपाईँको कृषकहरूको गाउँमै गएर, खेतमै गएर कुनै किसिमको समस्या परेछ भने त्यो रोग किरा तपाईँले ल्याउनुहोस्, त्यसको व्यवस्थापन हामी गर्छौँ। हामी डाक्टरहरू त्यहाँ हुन्छौँ र हामीले त्यसलाई जाँचेर उहाँहरूलाई सकेसम्म व्यवस्थापनको लागि हामी विषादी र अरू अन्य उपायहरू पनि उहाँहरूलाई दिने गरेछौँ। त्यसकारणले अब यो जुन कृषकहरू एकातिर र कृषि कर्मचारी र मन्त्रालय एकातिर जुन भन्नुभएछ त्यो मलाई लाग्छ हिजो 7 बजे 8 बजे म पनि कृषककै खेतमा थिएँ। मलाई लाग्छ त्यो फेसबुकमा आयो होला, दुनियाँले देख्यो होला। त्यस कारणले हामी राति पनि माने छैनौँ, बिदा पनि माने छैनौँ। कृषकहरूको आवश्यकता अनुसार कृषकलाई के चिजको समस्या छ त्यो कृषकहरूसितै सोधेर कृषककै खेतबारीमा हामी पुगिराखेका हुन्छौँ। हाम्रो प्रयासले अहिलेसम्म यो कुरो खड्कोस् कसैलाई भन्ने हामी चाहे छैनौँ र भन्ने मौका पनि दिए छैनौँ। त्यो कुरो मैले जुन हजुरले भन्नुभएछ त्यो किसानको मुखबाट मैले सुन्न पाएँ, बहुतै खुसी हुने थिएँ, तर मैले अहिलेसम्म किसानको मुखबाट सुने छैन। मलाई लाग्छ अफिसमा कम बस्छु र फिल्डमा धेरै दगुर्छु। त्यस कारणले किसानकै बिचमा हामी हुन्छौँ। हामी कुनै होटलमा गएर, कुनै हामी सपिङ मलमा गएर बसेका हुँदैनौँ। त्यस कारणले हजुरले जुन कुरो अब यो टिभी प्रसारण माध्यमबाट कृषकहरूसम्म, श्रोतासम्म पुर्याउने प्रयास गर्नुभएछ त्यसको लागि हामी सराहना गर्छौँ। तर हामीलाई कृषकहरूले कृषिका कर्मचारी आउनु भएन, कृषकहरूको समस्याको सम्बोधन भएन भन्ने कुरो अहिलेसम्म म कार्यालय प्रमुखको नाताले पनि र कर्मचारीकै नाताले, कृषि कर्मीकै नाताले पनि कसैले त्यस्तो कुरो औल्याइदियो भने म अहिले पनि आफ्नो अफिसमा गएर तिनकै खेतमा गएर तिनलाई के समस्या परेछ भने त्यसको निवारण गर्नको लागि म तयार छु। हामीले गर्न सक्ने हामी गर्छौँ, नत्र भने हाम्रो निर्देशालय छ, मातहतका अफिसका निकाय मन्त्रालय छ, हामी त्यहाँबाट भए पनि उहाँहरूलाई सकेसम्म सम्पूर्ण नभए पनि केही हदसम्म हामी त्यो समाधान प्रयास गर्नेछौँ र प्रयास गर्दै आएको पनि छौँ।
जस्तो अब धान खेतीका लागि किसानलाई मलको आवश्यकता सबैभन्दा बढी पर्ने गर्छ हैन।
एकदम एकदम
अब गत वर्ष पनि मलको चाहिँ सहज रूपमा चाहिँ आपूर्ति भएको छ, त्यो सरकारले पनि व्यवस्थापन गर्यो। अब यो तपाईँहरूको पाटोबाट पनि त्यसको चाहिँ भूमिका चाहिँ खेल्नुपर्ने हुन्छ। अब वितरण मल अरूले गरे पनि तर किसानसँग तपाईँहरू डाइरेक्ट चाहिँ समन्वयमा जोडिएका हुनुहुन्छ।
एकदम हजुर, हामी पनि जोडिएका छौँ। हजुर हजुर।
र यो वर्ष चाहिँ अब मलको पर्याप्तलाई चाहिँ किसानलाई समयमै मल पाउने स्थिति के हो, र अब आवश्यकता पर्ने मलहरू मौजात छ कि छैन, के छ स्थिति?
छ, मौजात छ र कृषकहरूले मल पाइराख्नु पनि भएछ बाँके जिल्लाको हकमा है। बाँके जिल्लाको हकमा मैले भन्दाखेरि गत विगत वर्षभन्दा यो वर्ष र योभन्दा पहिलाको वर्षमा पनि कृषकहरूले मल पर्याप्त मात्रामा उपलब्ध भएको अवस्था छ र जति मल चाहिएछ त्यति मल वास्तवमा कमी छ, नेपालमै कमी छ।
बाँकेको हकमा छ,
यो पहिलादेखि अहिलेसम्मको एउटै ट्रेन्ड रहिरहेको छ। मल जति रासायनिक मलको आवश्यकता कृषकहरूलाई छ त्यति सरकारले व्यवस्थापन गर्न सकेको छैन। अनुदानको रकम सबभन्दा बढी कृषि मन्त्रालयको मलाई लाग्छ त्यो मलमै जाने गरेको छ।
मलमै छ।
बाहिरबाट ल्याउनु पर्दैन, बढी महँगो भएको हुनाले कृषकले किन्न नसक्ने, सरकारले त्यसमा अनुदान दिएको छ। त्यस कारणले अब अहिले तपाईँको मैले कृषकहरूको माझमा जाँदाखेरि मलै नभएर हाम्रो खेती बिग्रियो, मैले खेती गर्न सकेको छैन भन्ने किसिमको कुरो गर्नुभएको छैन कृषकहरूले। केही हदसम्म उहाँहरूको आवश्यकताको पूर्ति भइराखेको अवस्था छ र अहिले सामग्री संस्थानमा मल पनि छ र मल उसले वितरण पनि गरिराखेको अवस्था छ साल ट्रेनिङले र कृषि सामग्री संस्थानले। र त्यसैको साथसाथमा यो मलको हामीले व्यवस्थापनको लागि हाम्रो कृषि मन्त्रालयले विशेष कार्यक्रम मार्फत माटो सुधारको कार्यक्रम ल्याएको छ। त्यसमा हामीले ढैँचा मल, ढैँचाको बिउ वितरण गरेका छौँ, तालिम दिएका छौँ उनीहरूलाई र भर्मिङ कम्पोस्ट बनाउने, आफ्नै घरमा जैविक मल बनाउनको लागि हामी ट्रेनिङ दिएका छौँ, सामग्रीहरू वितरण गरेका छौँ र कृषकहरूले त्यतातिर पनि अब आफ्नो मलको पूर्ति गर्नको लागि, मलको आवश्यकतालाई सहज बनाउनको लागि त्यतातिर पनि हाम्रो कृषकहरू कन्भर्ट भइराख्नु भएको छ। यद्यपि अब गाई भैँसीको पालन पहिलाभन्दा कम भए तापनि अरू माध्यमबाट हामीले हरियो मलको रूपमा ढैँचा भयो, सनै भयो, मुङ मास भयो, त्यसैको साथसाथमा तपाईँको गड्यौला मललाई पनि बनाउनको लागि हामी ट्रेनिङ र गड्यौला र त्यसपछि त्यसलाई भर्ने हामीले प्लास्टिकको ब्यागहरू त्यस्तो किसिमको सबै कृषकहरूलाई उपलब्ध गराउने कोसिस गरिरहेका छौँ। पक्कै पनि केही हदसम्म त्यसबाट पनि कृषकहरूलाई राहत भएकै छ र पहिलाभन्दा केही अहिले सहज छ भन्न चाहन्छु मैले।
जस्तो कहिलेकाहीँ कस्तो देखिन्छ भन्नुहुन्छ भने अब मल त वितरण गर्ने तपाईँहरूले होइन, अब साल्ट ट्रेडिङ र कृषि सामग्री मार्फत चाहिँ गर्ने कुरा।
होइन, सामग्रीले कृषि सहकारी मार्फत गर्छ, मार्फत। हजुर,
अब कति बेला कस्तो देखिन्छ भन्नुहुन्छ भने अब नजिककालाई चाहिँ दिएको हो कि भन्ने त्यो खालको चाहिँ देखिन्छ। अब योमा नियन्त्रण तपाईँहरूले चाहिँ अब नियमन अब कृषि ज्ञान केन्द्र भावनाले कम्तीमा त्यसको चाहिँ यसो नगर है भन्ने कुरा चाहिँ खबरदारी गर्नका लागि तपाईँहरूले गरेको पहल चाहिँ के छ?
धन्यवाद, धेरै राम्रो कुरो उठाउनु भएछ। हामीले मल सहकारी मार्फत गएर त्यो कहाँ वितरण भयो र कसले पायो, कतै अन्यत्रता गएन, कसले पाएन भन्ने किसिमको कुरो हामीलाई पनि खड्केको हो र हामीले तपाईँको माघ महिनामा, यो वर्षको माघ महिनामा कृषि सामग्रीबाट उठाएको मल कृषि सहकारीहरूको गोदाममा गएर छापा मारेर त्यहाँ अनियमितता भएको हुनाले हामीले 2 लाख रुपियाँसम्म जुर्माना पनि गराएर उसको बिक्री कक्षमा तालचा लगाएर उसलाई हामीले दण्डित गरेको अवस्था छ।
कसले पाएन?
र एउटालाई मात्र हामीले त्यस्तो हिनामिना गरेको पायौँ र जिल्लाका विभिन्न अन्यत्रको सहकारीहरूमा पनि हामीले त्यसरी छड्के गऱ्यौँ र सुधारको कुरोहरूलाई उहाँहरूलाई सुझावको रूपमा पनि दियौँ र दण्डित पनि गऱ्यौँ र आगामी दिनहरूमा पनि त्यो रासायनिक मल जुन सरकारले अनुदानमा ल्याएको सम्पत्ति हो त्यो सही मान्छेले पाओस् र जहाँको लागि जुन वडामा जुन सहकारीले जुन क्षेत्रको लागि ल्याएको छ त्यो क्षेत्रमा मात्र त्यहाँका किसानले मात्र पाउन् भन्ने उद्देश्यले हामी आउँदो दिनहरूमा पनि त्यसको अनुगमन, संयुक्त अनुगमन हामीले गरेका थियौँ। उपभोक्ता मञ्च हामीसित हुनुहुन्थ्यो, वाणिज्य कार्यालयको सर हुनुहुन्थ्यो, सिडिओ कार्यालयको सहभागीहरू, अनि त्यसपछि हामीले त्यहाँको सुरक्षाकर्मीहरूलाई पनि बोलाएर त्यसरी हामीले संयुक्त अनुगमन गरेर त्यस्तो हिनामिना गर्नेलाई हामीले दण्डित पनि गर्छौँ। मिडियाबाजी पनि हुन्छ, त्यस्तो कुरोहरू प्रचार प्रसार पनि बाँके जिल्लामा भयो। मलाई लाग्छ केही अलिकति अनियमितताको कुरो सुरु भएको थियो, त्यसलाई हामीले दण्डित गरिसकेपछि हल्लाखल्ला भएपछि अहिले नियन्त्रणमा छ, केही सुधार हुँदै गएको छ।
अब बाँके जिल्ला भनेको अब यो नजिकै सीमा पनि छ, भारतीय सीमा पनि छ।
सीमा पनि छ। हजुर
अब एकातिर सीमाको समस्या छ भने एकातिर चाहिँ आफ्नै नेपालमा चाहिँ उन्नत बिउहरू चाहिँ उत्पादन नहुने स्थिति पनि छ र तर हामीसँग चाहिँ स्थानीय जातको उन्नत बिउहरू पनि त छन्, त्यसलाई बचाउनु पर्ने कृषि ज्ञान केन्द्र र तपाईँ हामी सबै किसानको पनि दायित्वभित्र पर्छ।
हजुर, छन् दायित्व। हजुर
एउटा कुरा मैले बुझ्न खोजेको र किसानको एङ्गलबाट भन्दा एकातिर चाहिँ खुल्ला सीमा भारत हुँदै आउने उन्नत जातको बिउ होइन, त्यो त आइरहेछ नि त होइन, हाइब्रिड जातको बिउहरू आउने स्थिति पनि छ।
हजुर हजुर, उन्नतभन्दा बढी हाइब्रिड आउँछ, हाइब्रिडहरू आउँछ।
यसलाई नियन्त्रण गर्नका लागि एउटा प्रयास होइन। अनि अर्को कुरा चाहिँ यहीँ भएको स्थानीय लोकल जातको चाहिँ धानको बिउहरू यसलाई चाहिँ कम्तीमा चाहिँ बचाइराख्नका लागि कृषि ज्ञान केन्द्रले कस्ता खालका प्रयासहरू थाल्दै आएको छ?
धन्यवाद, राम्रो कुरो गर्नुभएको छ। हामी हाम्रो कृषि ज्ञान केन्द्रले सिमानाको कुरैबाट सुरु गरौँ यसलाई। हामीले सिमाना खुल्ला छ र कृषकले इन्डिभिजुअल आफ्नो घरको लागि आफ्नो गोजीमा झोलामा हालेर ल्याएको थुप्रै हामीले त्यस्ता प्रमाणहरू पाउँछौँ।
हजुर हजुर,
त्यसको लागि अब सिमानाको सुरक्षा जाँचको लागि पनि नेपाल सरकारबाटै सुरक्षाकर्मीहरू विभिन्न ठाउँमा खटिराख्नु भएकै छ। उहाँहरूको काम हुन्छ भने भन्सारले त्यसलाई नियमन गर्ने, भन्सार गराएर मात्रै ल्याएर आउने नेपालमा।
दायित्व
र हाम्रो कृषि मन्त्रालयले सूचीकृत गरेको नेपालमा ल्याउन पाउने अनुमति पाएका मात्रलाई भन्सारले भन्सार गर्छ, अरू बिउलाई उसले भन्सार गर्दैन। तर अब मान्छेले आफ्नो घर परियोजनको लागि आधा किलो 1 किलो बिउ ल्याउँदा अब त्यहाँसम्म अहिलेसम्म पनि सरकारले त्यति सूक्ष्म निगरानी गर्न सकेको अवस्था छैन र कृषकलाई तैँले किन ल्याएछस् भनेर हामी त्यसको खेतमा गएर दण्डित पनि गर्न सक्ने अवस्था छैन। किनभने हाम्रो बाँकी जिल्लामा या नेपालमै तपाईँको हाइब्रिड बिउ इन्डियाको तुलनामा न्यून मात्रामा छ र हाम्रोभन्दा केही राम्रो बिउहरू विदेशमा उत्पादन भएर त्यो ल्याएर उत्पादन बढाउने अवस्था पनि कृषकहरूको छ। त्यसमा हामीले केही कुरो त नजरअन्दाज पनि गर्नुपर्छ। हामीले पनि कृषि ज्ञान केन्द्रले एग्रोभेटहरूमा अनुगमन गर्दै गर्छौँ। त्यहाँ बिउको कारोबार, बिउको अनुमान गर्ने हाम्रै काम हो। हामी तिनीहरूलाई लाइसेन्स दिन्छौँ र नवीकरण पनि गर्छौँ। हामीहरू सूचीकृत मात्रै उनीहरूले बिक्री गर्न पाउँछ। यदि त्यस्तो सूचीकृत बिनाको बिउहरू कहीँ पायौँ भने उनीहरूलाई हामी दण्डित गर्छौँ, त्यो बिउ हामी जफत गर्छौँ र त्यसलाई हामीले खाल्टामा गाड्ने गरिराखेका छौँ। अहिले त्यस्तो जथाभावी त छैन, अब फाटेफुट्टो रूपमा छ। र तपाईँले भनेको नेपालमै भएको उन्नत जातको प्रवर्धनको लागि हामीले कस्तो किसिमको पहल गरेछौँ भने हाम्रा अहिले कृषि मन्त्रालयले सङ्घीय कार्यक्रम मार्फत बिउ उत्पादन गर्ने उत्पादनकर्तालाई उसले बिउ उत्पादन गर्यो र बिक्री गर्यो, उसले आफ्नो मोलमा बिक्री गरे तापनि त्यसको बिक्रीको आधारमा हामीले उसलाई प्रोत्साहन अनुदान भनेर दिइराखेछौँ। अहिले पनि हाम्रो बाँकी जिल्लामा पनि लाखौँ रुपियाँ बिउ उत्पादन गर्ने कृषकहरू सहकारीहरूले अनुदान लिएर गइसक्नु भएको छ। र हाम्रो आफ्नो अफिसको प्रदेशको कार्यक्रममा पनि बिउ उत्पादनमा लागेका कृषि समूह सहकारीलाई हामीले बिउमा अनुदान भयो, त्यसपछि त उनीहरूलाई ट्रेनिङ भयो, उनीहरूले बिउ उत्पादनको लागि कृषि सामग्रीहरू के के चाहिन्छ त्यस्ता पनि हामीले प्रत्येक साल कार्यक्रम गर्दै आएका छौँ। तिनीहरूलाई सपोर्ट होस्, तिनीहरूलाई तिनको प्रवर्धन होस्, त्यो बिउलाई जगेर्ना होस् र त्यो बिउ उत्पादन भएर नेपालमा धेरैभन्दा धेरै कृषकहरूको माझ पुगोस्। र अब एउटा खुसीको कुरो पनि के छ भन्नुहुन्छ भने नेपालको उन्नत जातका विभिन्न जातका धानहरू हाम्रो नेपालबाट इन्डियामा गएको पनि तपाईँले मैले जानकारी गराउँछु। राधा 4 को धान तपाईँको यहाँदेखि बहराइचसम्म पनि कृषकहरू आएर नेपालका सहकारी सामग्रीबाट, सहकारीबाट, समूहबाट र एग्रोभेटहरूबाट यहाँ नेपालले रिसर्च गरेको, नेपालले उत्पादन गरेको जातलाई उतातिरको पारीबाट पनि आउने, हाम्रो यहाँबाट पारी पनि जाने भएपछि हाम्रो उत्पादनले हामीले बेचेर विदेशी पैसा पनि आर्जन गरेको अवस्था छ।
वारी पनि जाने
त्यो पनि सुरुवात भइसकेको छ। त्यो एउटा खुसीको कुरो हो मैले भन्न चाहन्छु। हाम्रो नेपाल सरकारले सिफारिस गरेको जात हाम्रो लागि पनि राम्रो र इन्डियाको लागि पनि राम्रो। त्यस कारणले त्यतातिर पनि हामीले उत्पादन गरेको जातहरू आलु भयो, गहुँ भयो, धान भयो, त्यो विभिन्न जातहरू अब ठिकै यति मात्रामा गएको छ, भन्सार मार्फत त गएको छैन, कृषकहरू आफै आएर किनेर लिएर जानुहुन्छ, त्यो कुरो हामीले जानकारी भएछ र त्यो खुसीको कुरो हो। त्यस कारणले अब सिमाना खुल्ला भएको हुनाले अलिकति अब सिमाना बन्दै भए जस्तो त कहाँबाट होला, केही हदसम्म सुधार पनि हुँदै गएछ।
हुँदैन त्यो त। अब यो बाँके यो प्राकृतिक विपदको चाहिँ यो थलो पनि हो, अब डुबानहरू पनि पर्ने हुन्छ।
एकदम
अब कैयौँ चाहिँ अवस्थामा चाहिँ धान चाहिँ डुब्ने, पानीमा डुब्ने, रोग किराको प्रकोप पनि बढ्ने, यो खालको समस्या अलि विकराल रूपमा चाहिँ बाँके जिल्लामा देखिन्छ।
एकदम एकदम एकदम।
अब यो रोग किराबाट बचाउनका लागि थालेको प्रयास र यो डुबान क्षेत्रको यो अवस्थालाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब हाम्रो कृषि मन्त्रालय कृषि ज्ञान केन्द्रको पहिलो पहल के हुन्छ भन्नुहुन्छ भने डुबानलाई नियन्त्रण गर्ने हाम्रो हातमा छैन र हामी सम्भवमा हामीले गर्न पनि सक्दैनौँ। डुबान प्राकृतिक प्रकोप हो त्यो। बाँकी जिल्लामा तपाईँको मैले के भन्न चाहेँ भन्नुहुन्छ भने 2 वर्ष पहिला 2079-80मा धेरै क्षेत्रफलमा 3500 हेक्टरमा धान डुबानमा परेर उत्पादन पुरै ह्रास भएको थियो। कुनै कुनै कृषकहरूको त ठिकै धान काट्ने बेलामा, पाक्ने बेलामा कोही कोही किसान काटिसकेका थिए, कोही दायाँ भित्राइसक्नु भएको थियो, कोही काटिराखेकै अवस्थामा थिए। त्यति बेला ठुलो लगातार पानी आएको हुनाले डुबानमा पर्यो, धान उम्र्यो, धान सड्यो कृषकहरूको, कसै कसैको त बिउ पनि बचेन। त्यो वर्षमा एकदमै हाहाकारको अवस्था थियो। भनेपछि हामी कृषकहरूलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने धान पानी बढी भए पनि हुन सक्ने विभिन्न किसिमका जातहरू भएको हुनाले त्यो डुबान हुने क्षेत्रहरूमा त्यस्ता किसिमका जातहरू लगाउनुहोस्। र अब दैवी प्रकोपलाई कसैले पनि थाहा पाउँदैन कुन बेला बाढी आउँछ भन्ने कुरो। अब त्यही लेटमै पाक्ने धान र डुबानमै हुने धान पाक्ने बेला आइदियो भने त उम्रिहाल्छ। त्यस कारणले हामी कृषकहरूलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने अलिकति टाइममा खेती गर्ने र त्यस्ता किसिमको जातहरू आफ्नो आफ्नो ठाउँ अनुसारको जात छनौट गरेर लगाउनु भयो भने अलिकति हुन्थ्यो। र त्यसपछि डुबान यदि आइसक्यो, खेती बिग्रिहाल्यो भने त्यसपछि तत्कालै त्यो कृषकहरूलाई राहत गर्नको लागि हामीले के बाली लगाएर तुरन्तै कुनै आम्दानी गरेर आफ्नो जीविकोपार्जन गर्नको लागि हामी गर्न सक्छौँ। त्यो डुबान क्षेत्रमा हामी आफ्नो उपस्थिति जनाउँछौँ र तिनीहरूलाई भेला गराएर हामीले त्यो सम्बन्धी जानकारी पनि गराउने गरेका छौँ। त्यसको लागि हामीले सपोर्ट गर्नको लागि केही बिउ दिनुपर्छ कि तालिम दिनुपर्छ कि तिनीहरूलाई अरू केही गर्नुपर्छ, त्यस्तो कुरो उनीहरूको माग अनुसार हामीले त्यहाँ उपलब्ध गराउने गर्छौँ। बाँके जिल्लामा खडेरी भनेको लामो खडेरीले बढी सताएको हुन्छ, पानीले कहिलेकाहीँ मात्र दुःख दिएको अवस्था तपाईँले मैले भन्न चाहन्छु। जुन क्षेत्रमा सिँचाइको व्यवस्था छैन त्यो ठाउँमा हाम्रो अफिसबाट सिँचाइको जुन कार्यक्रमहरू हुन्छ त्यो क्षेत्रलाई लक्षित गरेर हामी बढी कृषकहरूलाई त्यो कार्यक्रम त्यो ठाउँमा सञ्चालन होस् भन्ने हामी चाहेर राहतको हामीले त्यसरी आफ्नो कार्यक्रमबाट कृषकहरूलाई सम्बोधन गर्न खोजिराखेका हुन्छौँ।
अब धान खेती गर्ने किसानलाई केही भन्नु छ?
धान खेती गर्ने कृषकहरूलाई मैले के भन्न चाहन्छु भन्नुहुन्छ भने धानको बियाड राखिसक्नु भएछ भने धानको बियाडलाई अब पानी राम्रोसित दिएर झारपात नियन्त्रण गरेर सिफारिस मात्रामा मल प्रयोग गरेर र त्यसलाई टाइममा रोपाई गर्नुपर्छ। धानको बियाड धेरै लामो समयसम्म तपाईँको एक महिनाभन्दा बढीको धान पनि रोप्ने चलन बाँकेमा देखेको छु मैले। त्यसकारणले 20-22 दिनको उमेरकै बियाडलाई रोप्दा उत्पादन राम्रो हुने र त्यो रोप्ने बेलामा नाइट्रोजन, फास्फोरस, पोटास तिनटै मल सिफारिस मात्रामा प्रयोग गर्नुपर्छ भन्ने हामी कृषकहरूलाई भन्न चाहन्छौँ। र त्यसको साथसाथै कम्पोस्ट मलहरू पनि खेतमा एकदमै रासायनिक मलले मात्र उत्पादन बढ्दैन, माटोको गुणस्तरलाई, माटोको संरचनालाई पनि बनाइराख्नुपर्छ। हामीले हरियो मलको प्रयोग गर्नु भएको छैन भने गाई गोरुको मल, जैविक मल प्रयोग गरेर साथसाथै रासायनिक मल पनि प्रयोग गरेर हामीले बढीभन्दा बढी उत्पादन गर्नुपर्छ। उत्पादन बढ्दै गए तापनि हामी सन्तोषजनक अवस्थामा छैनौँ। त्यसकारणले कृषकहरूको अझै प्रयास, हामीहरूको अझै प्रयास जरुरी छ र हामीले सिफारिस मात्रामा मल हाल्ने, लाइनका लाइनमा रोपाई गर्ने, कतिवटा बेर्ना रोप्नुपर्छ, 2-3 वटा मात्र रोप्ने, कसैले 7वटा 8वटा पनि रोप्ने गर्नुहुन्छ, त्यसले पनि उत्पादन घटाउँछ। र रोग किराको लागि पनि हामी सावधान हुनुपर्छ। समय समयमा खेतको अनुगमन गरिराख्ने, यदि कुनै किसिमको रोग किरा महामारी देखा परेछ भने त्यसलाई फैलिनुभन्दा पहिल्यै व्यवस्थापनको तिर लाग्नुपर्छ। कृषक समूह, कृषि सहकारी, पालिका पालिकामा कृषि शाखा छ, त्यहाँ पनि हाम्रा कृषि प्राविधिकहरू हुनुहुन्छ, हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूसित सल्लाह लिएर अगाडि बढ्दा मलाई लाग्छ भयावह अवस्था आउन सक्दैन। सम्भव भएन भने कृषि ज्ञान केन्द्रसम्म पनि खबर गर्ने हामी पनि फिल्डमा जान्छौँ। हामीले पनि त्यसलाई नियन्त्रण गर्न सकेनौँ भने हाम्रो कृषि विकास निर्देशालय छ, कृषि मन्त्रालय छ, त्यहाँ पनि हामीसित मेन पावर छ र कृषकहरूको लागि बाली बिरुवा बचाउन, रोग किराबाट बचाउनको लागि केही हदसम्म रकम हुन्छ। हामीले त्यहाँबाट गुहार मागेर पनि कृषकहरूको बाली बिरुवा बिग्रन नपाओस्, दैवी प्रकोपको लागि भगवानलाई नै प्रार्थना गर्नुपर्छ हामीले, त्यो पनि हामी साथसाथै गर्नुपर्छ भन्ने मैले कृषक दाजुभाइहरूलाई भन्न चाहन्छु।
दर्शकहरू, आजको बसाइमा हामीले धान खेती र धान खेती गर्दा चाहिँ अपनाउने सावधानी र मल बिउको प्राप्तता कस्तो छ भन्ने विषयमा कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख शहीद अहमदसँग कुराकानी गर्दैछौँ। यसका लागि यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
दर्शकहरू, आजका लागि बिहानी संवादको समय सकिएको छ। बिहानी संवादसँगै शुभ बिहानीका सम्पूर्ण श्रृङ्खलाहरू आजलाई यति नै सकिन्छन्। अब बिहान 9 बजे तपाईँ समाचार हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक जनक नेपाली पनि आजलाई बिदा चाहन्छु। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। नमस्कार।